हेलो, नमस्ते वान्स अगेन। मेरो नाम लेखबहादुर गुरुङ, भर्जिनियाबाट हो, तर अहिले चाहिँ म न्युयोर्कमा आएको छु होइन, बिजनेसको पर्पोजमा। गर्दाखेरि यता हाम्रो बिजनेस पार्टनरहरूलाई भेट्दै जाने क्रममा हाम्रो निमा गुरुङ बहिनीलाई भेटेको छु। सो मेरो भिडियोमा एक दुईवटा कुरा यो डिजिटल बिजनेसको विषयमा केही भनिदिनुहोस् न बहिनी। हजुर, हस्।
नमस्ते, मेरो नाम चाहिँ निमा गुरुङ अनि म चाहिँ ओरिजिनली मुस्ताङबाट हो। अब अहिले चाहिँ न्युयोर्क स्टेटमा बस्दै आएको पनि क्लोज टु 10 इयर्स। अनि म चाहिँ फुल टाइम नानी टेक केयर गर्छु। मेरो आफ्नै नानी दुईजना छ, 3 वर्षको नानी र 6 वर्षको नानी, दुईजना फुल टाइम टेक केयर गर्छु। यो बिजनेस पनि सँगसँगै गरिरहेको छु। सो यो बिजनेसमा आएको चाहिँ क्लोज टु 2 वर्ष हुन लागिसक्यो। मेरो सेकेन्ड एनिभर्सरी पनि आउँदैछ होइन। अनि बिजनेसमा आउनुको रिजन के थियो भनेदेखि चाहिँ फर्स्टमा यो बिजनेसको flexible, global business, legal business भनेर नै आएको होइन। अनि सेकेन्ड थिङ चाहिँ के छ भनेदेखि चाहिँ म पहिल्यैदेखि फुल टाइम स्टे होम, किन म हस्बेन्डको इन्कममा भर परेर बस्थेँ होइन। अनि हुन पनि हो, अब विदेशी अब इमिग्रेन्टहरू सबै त्यति हो, एकजना नानी हेर्नै पऱ्यो, एकजनाले चाहिँ कमाउनै पऱ्यो होइन। मेरो पनि सेम कहानी त्यही नै हो होइन। तर चाहिँ के भयो भनेदेखि चाहिँ लास्ट पास्ट 2 इयर्स अगाडि हुन्छ नि, मेरो हस्बेन्ड नै एकजना घरको हुन्छ नि इन्कम कमाउने, घरको फाइनेन्सियल जे गरे पनि उहाँ एकजना हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ बिरामी भइसकेपछि मलाई के फिल भयो भने अब मैले पनि केही न केही गर्नुपर्छ है, म चाहिँ के चाहिँ गर्न सक्छ र भनेर त्यसरी खोज्दा खोज्दा चाहिँ सोसियल मिडियामा मेरो आफ्नै एकजना मुस्ताङको दिदीले चाहिँ यही बिजनेस गरेको देखेर चाहिँ विश्वास लागेर चाहिँ मैले यो बिजनेसमा आएको हो। सो अहिले आएर चाहिँ सक्सेसफुली बिजनेस रन गर्दै आएको क्लोज टु 2 वर्ष भइसक्यो होइन। अनि मोर देन अ इयर भइसक्यो 5 फिगर्स अफ इन्कम कमाएको यही बिजनेसबाट। सो त्यसले गर्दाखेरि चाहिँ म जतिजना पनि म जस्तो full time stay at home mom हुनुहुन्छ अथवा सुन टु बी प्यारेन्ट्स हुनुहुन्छ अथवा अभिभावकहरू हुनुहुन्छ भने चाहिँ म के सजेस्ट गर्छु भनेदेखि चाहिँ यो बिजनेस भनेको चाहिँ one of the amazing business हो। तपाईँले चाहिँ सोसियल मिडिया यसरी स्क्रोल गरेर तपाईँको चाहिँ धेरै टाइम वेस्ट गर्दै हुनुहुन्छ भने चाहिँ अब चाहिँ के गर्नुहोस्, हाम्रो लेख दाईसँग चाहिँ कनेक्ट गर्नुहोस् र चाहिँ सोसियल मिडिया युज गरेर तपाईँहरू चाहिँ कसरी चाहिँ इन्कम जेनेरेट गर्न सकिन्छ भन्ने कुरा चाहिँ यही बिजनेसबाट चाहिँ स्क्रचदेखि चाहिँ सिक्न पाउँछ। सो त्यसले गर्दाखेरि चाहिँ कनेक्ट विथ हाम्रो लेख दाई, उहाँ चाहिँ अमेजिङ मेन्टोर हुनुहुन्छ यो बिजनेसमा, हामी बिजनेस पार्टनर हो। सो त्यसले गर्दाखेरि चाहिँ म यसरी सजेस्ट गर्छु सबैजनालाई एक्चुली एक्सप्लोर चाहिँ गर्नुहोस् यो business. Thank you.
Thank you so much, thank you, thank you बहिनी, thank you हजुरको समयको लागि। अनि मेरो जति पनि साथीहरूलाई हजुरले यो बिजनेसको विषयमा बताइदिनु भयो होइन, we are live people होइन, लाइभ पिपल नै खोज्दै हिँडिरहेको थिएँ र आज चाहिँ मैले बहिनीलाई नै भेट्न पाएँ है।
Most welcome दाई।
गर्दाखेरि thank you, thank you so much बहिनी है, really appreciated, thank you.
Thank you दाई।
Okay ल साथी हो, अघि मैले अन्य अरू साथीहरू पनि देखाइसकेँ भने अहिले निमा बहिनीलाई भेटाएँ होइन, उहाँकोबाट पनि यहाँहरूले चाहिँ सुनिसक्नुभयो। गर्दाखेरि त्यही नै हो है। सो विश्वास लाग्दैन होला अनलाइन भनेपछि, तर हेर्नुहोस् लाइभ पिपलहरू लाइभ गइराखेको छ अनि वर्ल्ड वाइड छ होइन। आजको दिनमा चाहिँ 2,65,000जना मान्छे यसमा चाहिँ आबद्ध भएर यहाँबाट चाहिँ फाइदा लिइसक्नु भएको छ। गर्दाखेरि त्यही हो, अब विचार गर्ने पालो चाहिँ तपाईँको है त। इफ उहाँले गर्न सक्नुहुन्छ, मैले गर्न सक्छु भने तपाईँले किन सक्नुहुन्न होइन। त्यही चाहिँ एउटा म्यासेज दिनको लागि पनि मैले मेरो साथीहरूलाई चाहिँ भेट्दै हिँडेको हो। सो त्यही नै छ है त। हस्, thank you for watching, bye, have a blessed day, नमस्कार।